हाम्रा प्रदेशले स्थापना गरेका युनिभर्सिटीहरूमा नेपाल सरकारबाट पाउने अनुदान पाइँदैन, तर हामीले नेपाल अधिराजका ती 77वटा जिल्लाका सातैवटा प्रदेशका विद्यार्थी जो हाम्रो इक्जाम पास गरेर यहाँ एडमिसन लिनुभएको छ र 38 जना ती नेपालका सबै कुना काप्चाबाट आउनुभएका सम्पूर्ण विद्यार्थीका स्कलरसिपका पैसा नेपाल सरकार होइन, मध्य प्रदेश सरकारले बेहोर्नेछ तपाईँहरूको। र त्यो पैसा बेहोरेर।
जन्म भेटल मिथिला में हमरा अछि तकर गुमान यौ, जतै के छलखिन।
अध्यक्ष डाक्टर मिमु यादवलाई नेपाल धनुषाका डाक्टर डाक्टर। त्यसै गरी प्रतिनिधिज्यूलाई यथास्थान आसन ग्रहण गरी हार्दिक आग्रह गर्दछु। प्रतिनिधिज्यूलाई यथास्थान आसन ग्रहण गरिदिनका लागि
थियो। सो स्थापना गर्नको लागि मधेस सरकारले एउटा समिति गठन गरेर जनकपुरको सम्पूर्ण वरिष्ठ डाक्टर साहबहरूलाई त्यसमा सामेल गराएर प्रतिष्ठानको एउटा प्रारूप तयार भयो र तत्कालीन संसदबाट मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनको रूपमा पारित भयो। यो मधेस सरकारको ऐतिहासिक र साहसिक यस अर्थमा कि एउटा स्वास्थ्य क्षेत्रमा यत्रो विशाल लगानी सरकारको लागि ठुलो चुनौती थियो, तर सरकारले स्वास्थ्यलाई प्राथमिकतामा राखेर सो चुनौतीलाई समेत अँगालेर स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना गरेर पिसिएल कोर्स भन्नाले प्लस टू लेभलको कोर्सबाट आज हामीले पोस्ट ग्रेजुएट लेभलसम्मको कोर्समा पुगेका छौँ।
यो ठाउँसम्म आइपुगेकोमा यो देशको प्रदेश स्तरीय र सङ्घ स्तरीयमा सबैभन्दा कान्छो, योभन्दा केही दिन जेठो मात्र मध्य बागमती प्रदेशको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान। यो प्रतिष्ठानको स्थापना तत्कालीन मन्त्री परिषद नेपाल प्रदेश सरकारको 2077 सालको ऐन नम्बर 12 मिति 2077 7 25 गते मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन प्रदेश सरकार राजपत्र प्रकाश भएको हो। 2077को माघ 4 गते उपकुलपतिमा स्वर्गीय प्राध्यापक डाक्टर रामकेवल शाहजीको नियुक्ति र त्यसै महिनाको माघ 7 गतेमा शिक्षाध्यक्ष पदमा प्राध्यापक डाक्टर अङ्कुर शाह, जुन हाल वर्तमान हाम्रो उपकुलपति हुनुहुन्छ, रजिस्ट्रारमा डाक्टर विनोद कुमार यादव यानि मेरो नियुक्ति भएको हो। आजको यो सुनौलो अवसरमा हाम्रा संस्थापक कुलपति प्राध्यापक डाक्टर रामकेवल शाहज्यूलाई सम्झन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु कि उहाँकै पाथमा हामी अगाडि बढिरहेका छौँ र उहाँको सपना साकार गर्नमा हामी आफ्ना पहलहरू गर्दैछौँ।
हुनुहुन्छ उहाँहरू। त्यस्तै first rematching admission list from MEC scholarship holder र second matching admission list from MEC scholarship, साथै second matching admission list from MEC paying विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू।
धन्यवाद दिन चाहन्छु। साथसाथै जुन मध्य प्रदेश सरकारले स्वस्थ मध्य प्रदेश बनाउनुको लागि र मध्य प्रदेशका जनताले जुन सङ्घीयताबाट अपेक्षा गरेका जुन एउटा विश्वास छ, त्यो विश्वासलाई काम गरेर देखाउनुको लागि अहिलेको वर्तमान सरकार दिनरात मेहनत गरिराखेको छ।
कन्टिन्युअस गाइडेन्स, हामी जस्ता नयाँ संस्थालाई कतिपय ठाउँमा लागिरहेको हुन्छ, हामी अगाडि बढ्न सक्छौँ, बढ्न सक्दैनौँ। उहाँहरूले तिमीहरूले राम्रो काम गरिरहेको छौ, अगाडि बढ, यहाँबाट जे सहयोग चाहिन्छ हामी गर्न सक्छौँ, हामी गर्न तत्पर छौँ। तिमीहरू एउटा नियम पालना गरेर अगाडि बढ भन्ने हुन्छ। र त्यो सहयोगको लागि आज म हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो चिकित्सा शिक्षा आयोगका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, मन्त्रालयमा तपाईँका सचिवज्यू, सम्पूर्ण मन्त्रालयका कर्मचारीज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु म फेरि आज मञ्चबाट। यहाँ पूर्व मिसुज्यू हुनुहुन्छ, त्यहाँ मेरो बुवा पनि हुनुहुन्छ। उहाँहरूले बसालेको जगमाथि नै यो अस्पताल यति अगाडि बढ्न सक्यो। अस्पताल अगाडि बढेको हुनाले हामीले अहिलेसम्म यति कार्यक्रमहरू ल्याउन सकेका छौँ। तपाईँहरूको सम्पूर्ण कामकाजको, वर्षौँदेखि बसाएको कामकाजको म उच्च कदर गर्छु, उच्च मूल्याङ्कन हामीले गरेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। यो।